जाडोमा युज हुने ब्ल्याङ्केट, सिरक, फाइबरको सिरकहरू रहेछ।
भयो यस्तो।
न्यानो छोरा भर्याङ झर्न पुरै डरेको ठाउँ भएछ।
कहाँ, म त एकदम मर्दो हौ।
मर्दो मर्द होइन छोराको स्वागत।
आम्मामा।
Good afternoon, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। New day, new life, new vlog चाहिँ मैले यहीँबाट सुरु गरेँ। ल आज हामीहरू यहाँ धुलाबारी सपिङ गर्न गइरहेछौँ।
जाडोको सपिङ।
यता आउँछ भाइ, सानी, यहाँ बुढी, यहाँ बाबु, ऊ यहाँ हुन्छ भाइ र हजुर।
उहाँ हुनुहुन्छ दुईजना झ्याल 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 झ्यालमा झ्याल लभरहरू दुईजना।
ल हामीहरू चाहिँ पुरै यो हाइसलाई रिजर्भ गरेको छौँ आज हामीले धुलाबारीसम्मको लागि होइन। हाम्रो बाहिरको दृश्य चाहिँ यस्तो छ। ल गाइस, हाम्रो एसियन हाइवे चाहिँ बन्ने क्रम जारी छ अझै पनि। ल यस्तो बाटोको छेउमा चाहिँ त्यही भएर यहाँ डाइभर्सन हुन्छ, त्यही भएर हामीले साइडको बाटो प्रयोग गर्नुपर्ने छ। र यता देख्न सक्नुहुन्छ बाहिरपट्टि पुरै तार जाली लाएर अन्डर कन्स्ट्रक्सन भइरहेछ। यो वरिपरिको नजारा चाहिँ यस्तै छ। आज चाहिँ पुरै हायस खाली छ। बाबु आफ्नै धुनमा व्यस्त। हेलो भनिदिनु छोरा, के छ त बाबु खबर?
हेलो। ठिकै छैन।
हामी कहाँ जाँदैछौँ?
धुलाबारी।
किन छोरो?
अब मलाई के थाहा, मलाई त थाहा होला।
मलाई के थाहा।
जाडोको सपिङ गर्नु भन। जाडोको सपिङ।
गाइस फाइनली हामी चाहिँ अब यहाँ धुलाबारी झर्न आँट्यौँ। ल धुलाबारी पुग्न लाग्यौँ है। यहाँ पूजा कम्प्लेक्स छेउमा पनि आइपुग्यौँ हामीहरू चाहिँ।
अस्ति यही होटलमा उयो गर्दाखेरि मान्छे
मान्छे उयो यही बिल्डिङबाट झरेर मरेछ नि त, कन्स्ट्रक्सन गर्ने यो मान्छे, यो कन्स्ट्रक्सन वर्कर क्या, न्युजमा आइरहेको थियो।
के बाटो? यस बाटो भयो।
लगाइ हामीहरू चाहिँ अब धुलाबारी पनि लेनहरू लाग्यौँ। यहाँ धुलाबारीको घन्टा घर यो
मलाई त्यत्तिकै पो होला भनेको थियो।
साँच्चै के हो?
ए अहिले बनाएको भन्ने होला।
होइन होइन, हजुर यतै हामी कसरी यो खोल्ने
यहीँ झर्ने।
बेलुका जान पो यहाँ।
झर, तिमी झर न उता चाहिँ ल ल उता लाग्नु भएको होला।
लगाइ चाहिँ अब हामीहरू झर्न लागेको गाडीबाट। ल गुरुले ढोका पनि खोलिसक्नुभयो। ल झर्नु।
ओसो चाहिँ लागेन। पढ्नु न हौ ओसो पनि।
लगाइ हामीहरू चाहिँ यही हाइएस्ट चढेर आएको अघि काँडभिट्टादेखि धुलाबारीसम्म पुरै खाली रहेछ गाडी। ल हामीहरू चाहिँ आज टोटल 7 जना आएको छौँ। ल हामीहरू जाँदैछौँ पसलतर्फ। ल धन्यवाद है गुरु,
ल धन्यवाद तपाईँलाई पनि।
ल बाई बाई। धुलाबारीको बजारको बाटोको नाली यस्तो छ। लगाइ हामीहरू चाहिँ यहाँ पानीपुरी खान लागिरहेछौँ 3 जनालाई।
अलिक आलु धेरै लाग्यो। मान्छे खाऊ, खोक्नु चाहिँ नखोक है मेरो अगाडि फेरि।
आमामा पुरै हाम्रो साउदीले के साह्रो छिटो दिनुभएको पानीपुरी पनि। कस्तो छ बाबु पानीपुरी? मिठो छ? पानी पनि खानु न अनि पुरी मात्रै खाएको नखाने।
खोइ अनि गयो त स्तुति। भयो मलाई त।
लगाइ हामी चाहिँ यहाँ धुलाबारीको गल्ली गल्ली हिँड्दैछौँ लुगा किन्नलाई होइन, तर भने जस्तो पाइरहेको छैन। यताको बाटो चाहिँ यस्तो छ। यो चाहिँ अस्ति दसैँमा आउँदाखेरि यो बाटो यस्तै थियो, अहिले पनि यस्तै छ। यो बाटो चाहिँ कहिले बन्छ होला? यो त एसियन हाइवे भन्दा ढिलो बन्ने हो त यहाँको बाटो त। म र मेरो बुढी, बाबु, सानी, भाइहरू चाहिँ उतै हुनुहुन्छ। ल हामीहरू मात्रै जाँदैछौँ यतातिर।
बेमा कम।
जाऊँ भाइ जाऊँ।
कम कम।
लगाइ म हामीले चाहिँ किनेर ल्याइसक्यौँ ट्र्याकसुट कपिल ब्रदर्सबाट। अब हाम्रो सपिङ गर्ने कार्यक्रम भइरहेछ अझै पनि।
फुट्छ अहिले प्लास्टिक। हँ?
आफूमा गएन रहेछ।
मजाले म ल।
कहाँ बस्ने छोरो?
अर्को यो टाइपमा
कुन चेयरमा बस्ने? त्यो राख्नु त यहीँ। झोलै छुट्टी हो,
के बाबा ना के
झोलै छुट्टी हो मेरो त। म बस्नु
ना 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 ना।
नबस्नु
अलिकति जगर्समा ठुलो लिँदा पनि केही फरक पर्दैन।
बाबु?
चोयन बना।
अलिकति कुन चाहिँ यिनीहरू जस्तो
आउनु न जम्पर। मिलेन बान्छ।
कलर ठिक छैन नि, ब्ल्याक
त्यो अर्को रहेछ,
यो हेर्नु त, यो टेम्पलमा
माथिकोमा।
केटीको जस्तै छ त।
केटाको हो यो।
यस्तो पुरै वाइट यस्तो खालकोमा छैन,
यही कलर खोजेको हामीले अघि त्यो सेट पनि
सेटमा यो कलरमा उसको साइजै मिल्दैन नि त।
होइन, यो जम्पर मात्रै
अनि जम्पर मात्रै छ।
जम्पर मात्रै पनि हुन्छ कि हुँदैन, अलिक ठुलै छ हामीसँग। त्यो ग्रे कलरको जम्पर 11 नम्बर देऊ त बिना चेनमा।
मम्मी दोकानमा के के गर्नुपर्छ त?
एउटा मात्रै सुरा
यो त धेरै नै ठुलो रहेछ यो त।
नगर न, एकछिन नगर, केही पनि हुँदैन है।
खै उता फर्किनु त, उता फर्किनु छोरा, उता फर्किनु त।
बढी खुल्ला रहेछ यो
यो त ठुलै, यो त्योभन्दा यो ब्ल्याकै ठिक छ बरु।
अनि हामी चाहिँ
यो पनि राम्रो रहेछ त कलर चाहिँ।
यो लगाउँदा यो
अँ यो दामी छ हौ कलर। लास्ट
ल यो लिनु त दुई साइज ठुलो। यताउता अलिअलि सानो, त्यति ठुलो होइन।
हल्का ठुलो।
होइन, तपाईँले ठुलै चाहिँ चाहिन्छ नि, नभए त अघिको ट्र्याक सुटै भएको थियो त नि।
सासै तरिकाले भनेको
तपाईँलाई ठुलै चाहिन्छ भने ठुलै बोकिदिनु।
यो एक साइज सानो छ,
चाहिने त सबै सानो।
यो एक साइज ठुलो देखाउनु न।
कापन फाँसीलाई हो मिल्थ्यो।
यसमा त पिसै छैन भने
यो एक पिस अरे नि कहाँ मिल्छ होला त, खोल्दै उता न एक साइज
यो त निको भएको हो, अर्को सालको हिसाबले।
लगाइस हाम्रो चाहिँ सपिङ अझै पनि कन्टिन्यू हुँदैछ। यता आउनु। बिना मामा कहाँ जानुभयो?
उता
लगाइ सानी र बुढीले यहाँ हेर्दै हुन्छ स्वेटरहरू। खै बिना मामा कुवा पर पुग्नु, बिनामा ज्यामा र बिनामा पर पुगिसक्नु भयो। यता यता यता, त्यता नजानु, त्यता नजानु, उयो छ धुलो उड्छ।
डर लाग्छ।
लगाइ हामीहरू चाहिँ फाइबरको सिरकहरू हेरेर आएको छौँ। ल माथिल्लो तल्लामा छ फाइबरको सिरकहरू चाहिँ। पुरा भर्याङ पनि ठाडै छ त, भर्याङ पनि यस्तो भर्याङ चढेर जानुपर्ने रहेछ फाइबरको सिरक हेर्नलाई। यहाँ चाहिँ पुरै जाडोमा युज हुने ब्ल्याङ्केट सिरक, फाइबरको सिरकहरू रहेछ।
भयो यस्तो।
न्यानो न्यानो जाडोमा लडिन्छ बाबु।
यो 2800।
28।
2800।
28।
बस्नु बस्ने यहाँनिर बस्ने।
एकछिन भाइ।
गाई यहाँ चाहिँ छोरा भर्याङ झर्न पुरै डरेको ठाउँ भएछ।
कहाँ म त एकदम मोटो हो।
मर्दो असली मर्दो मजा छिटो। लगाइ हामीहरू चाहिँ अर्को पसलमा आएको छौँ सिरक ब्ल्याङ्केट हेर्नलाई।
अनि मुलायम पनि राम्रो। ह्याबीहरूको चाहिँ कसरी हो यो?
2850 थियो, 2200 माथि।
खोइ 2200को हेरौँ, 2800को 2200मा झरेको हेरौँ।
अलिक सफ्टवाला देखाउनु न।
असली मर्द होइन, छोराको स्वाग हेर्नु न। यो पसलको साउजी हो छोरा, यो पसलको साउजी हो।
म यो यसलाई एक हात दिएको जानु, म त्यही भएर म यो दोकानको साउजी हो, होइन साउजी होइन सुजी हो। गाडी हेऱ्यो, गाडी हेऱ्यो, कुन गाडी?
यो चाहिँ 2200 भन्नु।
धानी चाहिँ मुन्ने होइन? ए
जाने नयाँ
है, ओ चाहिँ अलिक सिका बस्ने छोरा।
भोक लाग्यो? के खाने छोरा?
के खाने भन्नु? पानी।
पुरी खै खाएको नि पानीपुरी त? केटी मान्छे पनि खान्छ त छोरा पानीपुरी त? केटा मान्छे पनि खान्छ पानीपुरी?
खान्छ नि त।
हो, ओके।
पानीपुरीहरू केले खान्छ मान्छेले नि, मान्छेमा केटी केटा हुन्छ होइन।
भाइ, यहाँ चाहिँ छोरा र भाइले सेकेन्ड लट पानीपुरी खाँदै हुन्छ है। सेकेन्ड लट होइन पानीपुरी आजको?
यस।
यहाँ साउदीले चाहिँ मिठो मिठो पानीपुरी बनाएर दिँदै हुन्छ। पानी त एक भाँडा रहेछ।
पानी भरि लगाइदिनु न, पानी भरि लगाइदिनु, उनीहरूलाई पनि दिनु पानी भरि। अलिक ठुल्ठुलो दिनु पानी अलिक अलिक।
मुखमा नटे पाराको। है, हामीहरू यहाँ सिरक ब्ल्याङ्केट खोज्दा खोज्दै जाडो नै जानु आँटिसक्यो होइन? रोडा पसल खोजिसकेनौँ, जाडै जानु आँटिसकेन भाइ।
दिनै जानु आँट्यो, दिनै जानु आँट्यो।
रति सिटाउनु। अझै पनि यहाँ सिरक ब्ल्याङ्केट खोज्ने काम चाहिँ भइरहेछ।
भयो म त भयो है।
अब भयो अरे। यो राम्रो छ त कलर त,
कलर त सबै नयाँ कलर देखाइदिएको।
कतिको नरम छ हौ खै, सफ्ट सफ्ट रहेछ है। यो चाहिँ फेरि यो
क्वालिटी सफ्टै हुन्छ नि।
नलिने।
हेर्दै ओरुङ ओरुङ लाग्ने होस् न हौ।
हामीहरू सपिङ गर्दा गर्दा यति माथि आइसक्यौँ कि यहाँ त बाटो त यस्तो पो रहेछ, पुरै ग्राभेल पनि होइन, यो पुरै बाटो भत्केको बाटो। यता बिना भाइ बिचरा थकित भएर होइन, निन्द्रा लागिसक्यो नि भाइलाई होइन।
हजुर, झ्याउै लागिसक्यो।
हामी चाहिँ जाँदैछौँ अझै माथि। यस्तो छ यहाँको बाटोको हालत चाहिँ। यहाँदेखि धुलाबारी चोक चाहिँ धेरै टाढो छ गाइस। हामीहरू धेरै माथि आइपुग्यौँ। दुई तिनवटा झोला चाहिँ भइसक्यो हातमा, त्यो पनि अझै सपिङ चाहिँ हाम्रो सकेको छैन। लगाएछ हामी चाहिँ फेरि पनि त्यही ब्ल्याङ्केट पसल आइपुग्यौँ। फेरि सबैजना आयौँ है अहिले चाहिँ, अघि चाहिँ आधी मात्रै आएको थियौँ, अहिले चाहिँ सबैजना आयौँ। ल यहाँ चाहिँ टन्नै आइटमहरू चाहिँ, किचनको आइटमदेखि लिएर सबै रुमको आइटमसम्म छ यहाँ चाहिँ।
छोडिदिनु छोडिदिनु, राखिदिनु।
4 कति भइसक्यो अहिले, 4 4:15 हुन लागेको छ घडीमा पनि। हामीहरू चाहिँ 1-1:30 बजी आएको। ममा आज त घुम्दा घुम्दा खुट्टै ओलिसक्यो हिँड्दा हिँड्दै। ठुलो छ यो चाहिँ पसल। ल यसको चाहिँ अब यता चाहिँ सुटकेसको आइटमहरू छ भने अरू एक्स्ट्रा ब्ल्याङ्केट हेर्नलाई चाहिँ यो माथि चढ्नुपर्ने रहेछ बर्याङबाट। अघि तपाईँहरूलाई मैले देखाइ पनि सकेँ यो चढेको बर्याङ र झरेको पनि। सबैभन्दा टाइम चाहिँ ब्ल्याङ्केट खोज्दाखेरि हाम्रो गएको छ दिन चाहिँ।
50 रुपियाँ चाहिँ झुन्ड्याउनु भएको।
त्यसमा सेमै दिनु त दुइटा। तर एउटा उयो फर्स्ट देखाएको राम्रो थियो। पिङ्क पनि राम्रो छ, ब्लू पनि राम्रो छ।
मामु यता जाऊँ, यता
भाते त हातो
सेम सेम
जाऊँ।
अब बिसु मुको नै हुनाले नि त भाते खाने।
तपाईँको राखेर
अफिस
यो कुन एनिमल हो मामु?
तावाङ म त नाना अफे।
मामु यो कुन एनिमल हो?
कसो हुने
मामु कुन एनिमल हो यो?
लगाइ जाँदा अब ब्ल्याङ्केट चाहिँ फाइनल हुँदैछ।
पिङ्कमा ब्लूमा
ब्ल्याङ्केटमा कभर पनि लाग्दैछ यहाँ चाहिँ फाइनल्ली। अब
छैन क्या, हाम्रो होलसेल 10 पिस लगेर बेच्छ। एमआरपी 4500 रुपियाँ छ।
लगाइ फाइनल्ली हाम्रो सपिङ चाहिँ सक्यो है। रतिले पनि बोक्ने एउटा।
सपिङ है आजको, उता देखाउने हाम्रो सपिङ।
ल यता पनि छ, यता पनि।
मामु हामीहरू
तपाईँको सपिङ देखाइदिनु।
ल
6 घन्टा लाग्यो बल्ल बल्ल 6 घन्टा।
कति घन्टा अरे भाइ? 6 घन्टाको सपिङमा। रचितले घाँटीमै बोकिसक्यो त। यसरी बोकेर जाने रचित चुटिन्छ नि फेरि बाबु यो।
टुट्यो भने त नानी छैन है, यो त कहाँ पो पुऱ्याउनु पर्ने हो।
लगाइ चाहिँ अहिले चाहिँ यहाँ टोय सपमा आएको छौँ। रचितले सानो पनि लिइसक्यो। के हो त्यो? के हो छोरा त्यो? बेब्लेट हो कि के हो त्यो? के को लागि हो त्यो? हातमै घुमाउने? ल यहाँ चाहिँ सामान यति हेप्पी छ यहाँ। के हातैमा घुमाउने त्यो?
ल्याउनु, म देखाइदिन्छु तपाईँको भिडियो। यस्तो गर्नु।
ल
आजको सपिङ चाहिँ यस्तो गर्नुभएको छ, छोराले सपिङ यस्तो गरेको छ, भाइले सपिङ यस्तो गरेको छ।
गइसक्यो पनि।
हो।
कलर गयो।
कलर चाहिँ हो नि।
घामलाई बिचाली
सपिङ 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 सपिङ।
केही हुँदैन, त्यो झरेको कलर मात्रै हो।
जाऊँ जाऊँ।
हाम्रो यहाँ सपिङ गरेको सामान चाहिँ यही हो। लगेज यहाँ मेरो भेज मोमो पनि आइसक्यो यहाँ। र यहाँ भाइहरू चाहिँ खाँदै हुन्छ। भाइ बाबु कस्तो छ छोरा मोमो? मिठो छ बिना भाइ? मिठो छ। यहाँ चाहिँ आलु चप र यहाँ प्याज पनि आइसकेको छ। कस्तो छ छोरा?
फोन आयो तपाईँको?
मिठो छ। बाबु यहाँ नानीहरूले नानीले चाहिँ खाँदै हुन्छ के अरे चटपटी।
प्लेट उठाउँछ भाइले त।
प्लेट कस्तो छ? पिरो छैन?
यसो काटे पल्टेर छैन।
हजुर।
एक गाँस सक्यो।
मिठो छ, चटपटे मिठो छ गाइज। ल गाइज, यहाँ पानीपुरी पनि आइसकेको छ। कस्तो छ भाइ टेस्ट?
मिठो छ।
कस्तो छ बाबु? मिठो? मुखै अटेको छैन पानीपुरी। आएर 3 लट खाइसक्यो त छोराले पानीपुरी मात्रै। ठिक हो गाइज, हामी चाहिँ यहाँ गाडी कुरिरहेछौँ, गाडी नै नपाइरहेको अवस्था धुलाबारीमा चाहिँ। सामान यति धेर छ है, गाडी नपाएको अवस्था छ अहिले यहाँ चाहिँ। सामान बोकेर यताउता हिँडेको हिँडेको अब चाहिँ सिटीमा जानु हुने अरे, त्यही भएर सिटी पाइरहेको छैन गाइज। अँधेरो पनि भइसक्यो। परदेखिको चाहिँ एचएमसी हो, होटल मेची क्राउन। र यो चाहिँ एसियन हाइवे बन्न लागेको, त्योभन्दा अगाडि चाहिँ महेन्द्र हाइवे थियो, अब बन्न लागेको चाहिँ एसियन हाइवे। त्यो पर देखेको चाहिँ धुलाबारीको चोक हो यो, घन्टाघर भएको। गाइज, यहाँ सानो बाबा चाहिँ आउनुभयो यहाँ। रचित र बिना भाइ चाहिँ जानु आँट्दै हुन्छ यहाँ स्कुटीमा। हामी चाहिँ पछि गाडीमा जान्छौँ। बाबुको हातमा नदिने, मोबाइल झार्छ नानी। सानो बा?
हजुर।
ए मोबाइल क्या माग्दैछ रचितले, हातमा नदिनु भनेको नि। हामी चाहिँ यता जानु पर्ने गाइस। गाइस, हामी चाहिँ म्याजिक चढेर जाँदैछौँ है। यो खाली छ यतातिर पनि, झ्याल खाली छ, भेन्टिलेसन। र हाम्रो यहाँ ब्ल्याङ्केटहरू चाहिँ यता छ र म चाहिँ यता छु। चेप्पे टाउको पनि ठोकिँदैछ मेरो।
अर्को हुनुभयो त्यही भएर।
हामी जाँदैछौँ अब सर म्याजिक चढेर काँडभित्रतर्फ गाइस। भाइ र बाबु चाहिँ गइसक्नु भयो अघि सानो बाबु स्कुटीमा। र रातिको नजारा चाहिँ यस्तो छ वरिपरिको। यो आश्रम हो पर देख्नुभएको चाहिँ। लगायत हामीहरू चाहिँ गाडीबाट झरि पनि सकेको छौँ म्याजिकबाट, र जाँदैछौँ अब घरतर्फ। मेरो पनि हातमा छ एउटा ठुलो झोला। गाइस, हामीहरू चाहिँ फाइनल्ली घर पनि आइपुग्यौँ होइन। बिहान 1 बजे, दिउँसो 1 बजे गएको, बेलुकाको 7 बज्नु आँटिसक्यो। र सबैको हात हातमा झोला। अब हामीहरू गेटको चाबी खोल्न लागेको छौँ।
नानीहरूले खोलिसक्यो त।
खोलिसक्यो चाबी? खै सामान?
के गर्नु आँट्नुभएको?
ल, हाम्रो लुगा चाहिँ यता बाहिरतिर छ, एक दिउँसो सुकाएको, अब उठाउनु पर्ने।
I love you more than words can say. I'll be with you every step of the